नेपाली खाद्य सुरक्षा र अर्थतन्त्रमै पनि धान उत्पादनको महत्त्वपूर्ण योगदान छ। 2062 सालबाट असार 15लाई औपचारिक रूपमा राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालिएको हो। नेपालमा कुल ग्राहस्थ उत्पादनको 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीको योगदान रहेको छ। नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने कृषि विभागको तथ्याङ्क छ। असार 15 सम्मको तथ्याङ्क अनुसार कुल धान खेतीयोग्य जमिनको 22% रोपाइँ भइसकेको छ।
करिब 22% जमिनमा चाहिँ धान रोपाइँ भइसकेको अवस्था छ। त्यसमा चाहिँ मुख्य गरेर यो उच्च पहाडी क्षेत्रमा चाहिँ अलि बढी नै भएको छ, 30-35% भएको छ भने मध्य पहाडी क्षेत्रमा चाहिँ यो 20-22% छ। तराईतिर चाहिँ अझै सुरुवात हुन बाँकी नै अवस्था छ।
कोरोना सङ्क्रमणका कारण युवा पुस्ता गाउँ फर्कन थालेको र कृषि कर्ममा लाग्न थालेका कारण गत वर्षको तुलनामा यो वर्ष बढी धान खेती हुने अपेक्षा सरकारले गरेको छ। रोपाइँ सुरु हुने समयमा अघिल्ला वर्ष जस्तै बिउ मलकै अभाव र असार 15कै पूर्व सन्ध्यामा सलहको प्रवेशले किसान निराश छन्। सरकारले मलखादमा सहुलियत दिएको दावी गर्दै आए पनि किसानले समयमै मल पाउन सकेका छैनन्। कृषिमा आधुनिकीकरण तथा यन्त्रीकरण नारामा मात्र सीमित छ भने किसानले उपयुक्त बिउ पाउन नसकेको राष्ट्रिय किसान आयोगले स्वीकार गरेको छ। कृषिमा हुने अनुसन्धान तथा किसानको आवश्यकताबीच खाडल भएको आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठको भनाइ छ।
तराईमा अहिले पनि 30औं 35 40औं वर्ष पहिलाका पुराना जातहरू किसानले मन्सुली, सावित्री तपाईँहरूले अहिले तराईका 80% भूभागहरूमा पनि पुराना जातका धानका बिउहरूको रोपाइँ भइराखेको छ। हाम्रो अनुसन्धान र प्रसारको बिचमा असाध्यै ठुलो खाडल रहिराखेको छ।
कृषि विकास मन्त्रालयले भने खेती प्रणाली सुधार तथा जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपक्षी बिमा प्रिमियममा 75% अनुदान दिँदै आएको, कृषिमा अनुदानको मोडालिटी परिवर्तन गर्दै बैङ्कबाट 5% ब्याजमा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने व्यवस्था गरिएको भन्दै प्रोत्साहनमा कमी नरहेको दावी गरेको छ।
कृषकहरूलाई चाहिँ थोरै अनुदानको मोडालिटी पनि हामीले थोरै परिवर्तन गरेर ब्याङ्कबाट ऋणमा चाहिँ 5%मा चाहिँ ब्याज अनुदान पाउने हिसाबले पनि यो अहिले आएको छ। र त्यसै गरेर चाहिँ स्रोतमै अनुदान दिने, मलमा चाहिँ मल र बिउमा पनि अनुदान दिने जुन हाम्रो कार्यक्रम छ, यसले चाहिँ आगामी दिनमा चाहिँ अब चाहिँ अनुदानमुखी कृषिबाट चाहिँ अलिकन व्यवसायमुखी र बरु चाहिँ एकदम गर्न सक्नेले चाहिँ ऋण लिएर चाहिँ गर्न सक्ने चाहिँ।
धान बालीमा विशेष अनुसन्धान गरिरहेको नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा विकास भएका धानको बिउको प्रयोग बढाउनु पर्ने बताउँदै आएको छ। तर नेपालमा रोपिने धानमध्ये 80% परम्परागत बिउमा आधारित छ। नेपालमा हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 जातको धान विकास भइसकेकाले यसको प्रयोग बढाउन परिषदले किसानसँग अपिल गरेको।
भर्खरै हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 भनेर हामीले वर्णशङ्कर जातमा पनि फड्को मारेका छौँ र यहाँ सम्पूर्ण कृषिकर्मीहरू हुनुहुन्छ। हर्दिनाथ हाइब्रिड 1 भन्ने जात चाहिँ अहिले नेपालको आवश्यकता अनुसार नेपालीहरूले आफ्नै मेहनतले निकालेका जात हुन्। त्यसलाई प्रचार प्रसार गर्न सम्पूर्ण आफ्नो परिश्रम लगानीहरू गर्नुहोस्, जसले गर्दा विदेशबाट आयात भइरहेको धान मात्रै होइन, धानको बिउमा पनि हामीले चाहिँ आफ्नो देशको धानको बिउ प्रयोग गर्न सकौँ। आफ्नो
सरकारले निर्वाहमुखी कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिक बनाउने लक्ष्य राखे पनि बढ्दो सहरीकरण, कृषि योग्य भूमिको संरक्षणमा रहेको कमीले मुलुकभर धान उत्पादन योग्य खेत बाँझै रहने अवस्था छ। कृषियोग्य जमिन बाँझोभन्दा कुल ग्राहस्थ उत्पादन घट्दो छ भने विदेशबाट फर्केका युवालाई स्वदेशमै कृषि क्षेत्रमा रोजगार दिने योजनामा प्रश्न उठिरहेको छ। सुभाष निरौलाको रिपोर्ट।